नमस्कार फेरि पनि सबैजनालाई। हिजो जस्तै आज पनि तपाईहरुमा चाहिँ हामीले एकदमै महत्त्वपूर्ण 60 वटा प्रश्नहरू लिएर आइसकेका छौँ। एकदमै महत्त्वपूर्ण प्रश्नहरू छ, तपाईहरु चाहिँ हेर्नुहोला, सबै चाहिँ एकदम स्किप नगरेर नै हेर्नुहोला हैन। तपाईहरुले यदि काट्नुभयो, काटेर हेर्नुभयो भने चाहिँ तपाईहरुलाई घाटा लाग्छ, किनकि मैले हरेक कुराहरू बीचबीचमा भनिरहेको हुन्छु हैन। त्यो हुनाले चाहिँ नकाटेर हेर्नुहोला। र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला हैन, किनकि तपाईहरुले चाहिँ हामीले भोलिदेखि भिडियो हाल्दा तपाईको मोबाइलमा चाहिँ अटोमेटिकली नोटिफिकेसन आइहाल्छ हैन। त्यो हुनाले र यदि तपाईँ हाम्रो यस सिद्धनाथ टेक्निकल कलेजमा ट्युसन लिन चाहनुहुन्छ भने हाम्रो यस प्रशिक्षक सुनिल कमल कणेल सरको टिमद्वारा चाहिँ हाम्रो पढाइहरू सञ्चालन भइरहेको छ र भोलिदेखि चाहिँ हैन नयाँ क्लासको सञ्चालन भइरहेको छ। यदि तपाईँहरू चाहिँ आउन चाहनुहुन्छ, सुर्खेतमै हुनुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ सम्पर्क गर्नु सक्नुहुनेछ। र आर्मी, पुलिस हैन, सशस्त्र पनि यदि तयार गर्नुहुन्छ भने चाहिँ हाम्रो त्यसको पनि क्लासहरू भइरहेको छ हैन, उनी तर्खरमै छ, तपाईँहरू चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। र यदि फिजिकलमा कोही कमजोर हुनुहुन्छ हैन, फिजिकल कोही लङ दौड्न सक्नुहुन्न, सर्ट दौड्न सक्नुहुन्न, पौडी खेल्न सक्नुहुन्न, रुख चढ्न सक्नुहुन्न हैन, हाई जम्प, लङ जम्प कसको छैन, यदि तपाईँहरू चाहिँ छैन भने आफ्नो चाहिँ फिजिकललाई बनाउन चाहनुहुन्छ भने पनि हाम्रो सिद्धनाथ टेक्निकल कलेज सुर्खेतलाई चाहिँ तपाईँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो फिजिकल क्लासहरू पनि भइरहेको छ हैन। त्यो हुनाले चाहिँ यदि पढ्न चाहनुहुनेले चाहिँ कर्णाली प्रदेशमा सुर्खेतमा हुनेले चाहिँ यहाँ आएर चाहिँ तपाईँहरू पढ्न सक्नुहुनेछ हैन। त्योभन्दा अब चाहिँ हामी प्रश्नतर्फ नै लागौँ हैन, प्रश्नमै छलफल गरौँ। अब प्रश्न नम्बर 1 मा के छ त भन्दाखेरि तलका मध्ये कस्ता वन्यजन्तुको उद्धार गर्नुपर्दछ भने के भन्यो त भन्दाखेरि तलका मध्ये कस्ता वन्यजन्तुको उद्धार गर्नुपर्दछ त भन्दाखेरि एमा छ जङ्गलमा आहारा कमी भएका वन्यजन्तु, त्यसै गरी अप्सन बीमा छ जङ्गलमा वासस्थान कमी भएका वन्यजन्तु, त्यसै गरी अप्सन सीमा छ अशक्त वन्यजन्तु, त्यसै गरी अप्सन डीमा छ माथिका सबै। भन्दाखेरि चाहिँ हामीले चाहिँ कस्ता वन्यजन्तुको उद्धार गर्न पर्दछ त भन्दाखेरि हामीले अशक्त वन्यजन्तुको चाहिँ उद्धार गर्न पर्छ है त। त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ वन ऐन 2076 अनुसार तलका मध्ये कुन वन कसुर हो भने के भन्यो त भन्दाखेरि वन ऐन 2076 अनुसार तलका मध्ये कुन वन कसुर हो त भन्दाखेरि एमा छ जङ्गलमा रुख रोप्नु, बीमा छ जङ्गलमा आगो लगाउनु, त्यसै गरी अप्सन सीमा छ जङ्गलमा गोडमेल गर्नु, त्यसै गरी अप्सन डीमा छ माथिका सबै। भन्दाखेरि चाहिँ हामीले अलि दिमाग लगाएर पनि भइहाल्छ हैन, यस्तो क्वेसनहरू घोक्नै पर्छ भन्ने छैन। अब जङ्गलमा रुख रोप्नु कसुर हो त? होइन नि हैन। अब जङ्गलमा गोडमेल गर्नु पनि कसुर होइन। अब जङ्गलमा आगो लगाउनु चाहिँ कसुर हो है त। यसको एन्सर के हुने भयो? अप्सन बी जङ्गलमा आगो। अब कहिलेकाहीँ प्रश्नमा के आइदिन सक्छ त भन्दाखेरि यो आगोको विषय लिएर हैन, आगो लगाउनु त कसुर हो, कसुर हो। अब कहिलेकाहीँ राष्ट्रिय वनमा आगो लगाउने वा आगजानी हुन जाने कुनै कार्य गरेमा कस्तो सजायको व्यवस्था गरिएको छ भनेर प्रश्न आउन सक्छ है त। के भनेर आउन सक्छ त भन्दाखेरि राष्ट्रिय वनमा आगो लगाउने वा आगजानी हुन जाने कार्य गरेमा कस्तो सजायको व्यवस्था गरिएको छ त भन्दाखेरि कस्तो छ वन ऐन 2076 अनुसार हैन। अब कसुर र सजाय कति छ भन्दाखेरि अब हामीले चाहिँ कतिमा छ दफा 49 50मा हैन, परिच्छेद 15मा हो। त्यो भन्नाले चाहिँ राष्ट्रिय वनको आगो लगाउने वा आगजानी हुन जाने कार्य गरेमा कस्तो सजाय व्यवस्था छ भनेर प्रश्नमा यदि आयो भने हाम्रो के हुन्छ त भन्दाखेरि बिगो असुल गरी है, लेख्नु होला तपाईँहरू, बिगो असुल गरी 3 वर्षसम्म कैद वा 60,000 रुपियाँ जरिवाना वा दुवै है त। अब बिगो भनेको के हो त भन्दाखेरि जस्तै एउटा रुख भयो हैन, त्यो रुखको मूल्य कति छ त भन्दाखेरि 1000 छ हैन। आगो लगाउँदाखेरि 1000, एक बुटाको 1000 छ र हामीले 50वटा बुटा चाहिँ नोक्सान गऱ्यौँ, त्यसको चाहिँ 50,000 चाहिँ के हुने भयो, त्यसको बिगो हो, त्यसलाई चाहिँ बिगो भनिन्छ हैन। अब बिगो असुल गरी 3 वर्ष कैद हैन, 3 वर्ष कैद र 60,000 जरिवाना वा दुवै हुनसक्छ भन्यो। अब 3 वर्षसम्म पनि हुनसक्छ हैन, 60,000 पनि हुनसक्छ हैन, यी दुईमध्ये एउटा पनि हुनसक्छ र दुवै पनि हुनसक्छ। त्यसैले 3 वर्ष कैद र 60,000 जरिवाना वा दुवै है त। त्यसरी अप्सन के अरे प्रश्न नम्बर 2 को के हुने भयो सही एन्सर? Option B. त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ अग्निरेखाको चौडाइ कति हुन्छ भने के भन्यो त भन्दाखेरि अग्निरेखाको चौडाइ कति हुन्छ त भन्दाखेरि अग्निरेखा, पहिला अग्निरेखा भनेको बुझ्नु पर्यो। अब मानौँ हामीले अग्निरेखा भनेको ल यो एउटा जङ्गल भयो, ठिक छ, यो जङ्गल भयो हैन। अब यिनीहरू चाहिँ सबै रुख भए हैन, अब यिनीहरू रुख भए, यिनीहरू पनि रुख भए। अब बिचमा अथवा हैन अग्निरेखा यहाँनिर चाहिँ हामीले एउटा रेखा कोर्छौँ है। यो रेखा कोर्यौँ भने तल यहाँबाट आगो गयो, ठिक छ, यहाँबाट आगो गयो, यहाँ लागिरहेछ। अब हामीले यो अग्निरेखा भयो भने त यता झार पतिङहरू केही हुँदैन हैन, यहाँ त के खाली खाली हुन्छ हो, योभन्दा त उता आगो सर्ने सम्भावना हुँदैन नि हो, त्यसलाई भनिन्छ अग्निरेखा हैन, आगो फैलिन नदिने रेखा हैन। अब यसको चाहिँ चौडाइ कति हुन्छ त भने अब यो भयो, यो भयो, यसको भयो, यसको यो चौडाइ कति हुन्छ त भन्दाखेरि कति हुन्छ?
एकमा छ 1 फिटदेखि 6 फिट, दुईमा छ 2 फिटदेखि 6 फिट, अप्सन सीमा छ 3 फिटदेखि 9 फिट र अप्सन डीमा छ 3 फिटदेखि 12 फिट भन्दाखेरि चाहिँ यसको सही एन्सर के हुने भयो? 3 फिटदेखि 12 फिट है त। अब त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, गोलिया काठको आयतन निकाल्दा तलका मध्ये कुन सूत्र प्रयोग गरिन्छ भने के भने त भन्दाखेरि गोलिया काठको आयतन निकाल्दा चाहिँ तलका मध्ये कुन सूत्रको प्रयोग गरिन्छ त भन्दाखेरि एमा छ न्युटन फर्मुला, बीमा छ इस्मालियन फर्मुला, सीमा छ हुबर फर्मुला, डीमा छ क्वार्टर गर्थ फर्मुला त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यस गोलिया काठको आयतन निकाल्ने चाहिँ के फर्मुला हो त भन्दाखेरि क्वार्टर गर्थ फर्मुला चाहिँ हो हैन। अब क्वार्टर गर्थ फर्मुलाको फर्मुला चाहिँ यसको सूत्र के हो हैन? क्वार्टर गर्थ त नाम भयो, त्यसको सूत्र त थाहा हुनु पर्यो। हो त्यो थाहा हुनलाई पनि चाहिँ के हुन्छ त भन्दाखेरि आयतन बराबर हैन, अब गोलाई गोबाट गोलाई है त, गोलाई बाई 16 को के हुन्छ त भन्दाखेरि होल स्क्वायर इन्टु लम्बाइ है त। यसको चाहिँ के हुन्छ त भन्दाखेरि यो फर्मुला आयतन बराबर गोलाइको होल स्क्वायर बाई 16 इन्टु लम्बाइ। यसले चाहिँ फेरि जम्मा आयतनको कति प्रतिशत आयतन दिन्छ त भन्दाखेरि 78.55% चाहिँ यसले के हुन्छ त भन्दाखेरि जम्मा आयतनको चाहिँ यति चाहिँ 78.5% चाहिँ आयतन दिन्छ है त। जम्मा प्रतिशतको यति चाहिँ आयतन दिन्छ। कहिलेकाहीँ प्रश्नमा सोध्न सक्छ हैन, गोलिया काठको आयतन निकाल्दा क्वार्टर गर्थ सूत्रले जम्मा प्रतिशतको कति प्रतिशत चाहिँ आयतन दिन्छ हैन भन्यो भने चाहिँ कति हुने भयो? 78.5%। प्रश्न गर्नु सबैभन्दा ठुलो कुरा होइन हैन, कसरी बुझ्नुपर्छ बुझ्नु ठुलो कुरा हो हैन साथीहरू। त्यसैले चाहिँ एकदमै ध्यान दिएर पढ्नु होला, ध्यान दिएर हेर्नु होला। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, वन्यजन्तुको अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी कसुरमा कुन कानुन आकर्षित हुन्छ भने के भन्यो त भन्दाखेरि अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी, अन्तर भनेको के हो भन्दाखेरि एक देशबाट अर्को देशसम्मको है त, एउटै देशलाई अन्तर्राष्ट्रिय भनिँदैन हैन, एउटा देशदेखि अर्को देश अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी कसुरको कुन कानुन आकर्षित हुन्छ त भन्दाखेरि वन ऐन हुन्छ कि वन्यजन्तु ऐन हुन्छ कि साइटिस ऐन हुन्छ कि इन्टरपोल हुन्छ त भन्दाखेरि के हुन्छ यसको सही एन्सर अप्सन बी है त। अब साइटिसको यो भयो हैन, साइटिसको पनि केही अब कुराहरू अलिअलि छलफल गरौँ हैन। साइटिसको के छ त भन्दाखेरि सम्मेलन भएको चाहिँ सन् 1973 मार्च 3 है त। सम्मेलन भएको चाहिँ सम्मेलन है त, मैले भनिरहेको छु बुझ्नु होला है पहिला मैले के भनिरहेको छु। सम्मेलन चाहिँ कहिले भएको त भन्दाखेरि 1973 मार्च 3 मा चाहिँ सम्मेलन भयो, ठिक छ। अब यसको चाहिँ कार्यान्वयनमा आएको है त, कार्यान्वयनमा आएको कहिले हो त भन्दाखेरि सन् 1985 जुलाई 1 मा चाहिँ कार्यान्वयनमा आएको हो हैन। अब कहिलेकाहीँ अब नेपाल कहिले राष्ट्रिय यसको चाहिँ सदस्य राष्ट्र भएको भनेर पनि आउन सक्छ हैन। अब नेपाल चाहिँ यसले कहिले भएको त भन्दाखेरि 1975 जुन कति 18 है त, जुन 18 मा चाहिँ यो के भएको त भन्दाखेरि नेपाल साइटिसको सदस्य भएको है त। सायद भएको अनि फेरि यो के हो त भन्दाखेरि सदस्य भएको तर कार्यान्वयन है, फेरि कार्यान्वयन कहिले हो त भन्दाखेरि यसको कार्यान्वयन कहिले भएको त भन्दाखेरि 1975 सेप्टेम्बर 16 मा चाहिँ के भएको त भन्दाखेरि कार्यान्वयनमा आएको। यसका जम्मा चाहिँ पक्षधर राष्ट्र कति छन् त भन्दाखेरि 184 है त। 184 के छन् यसका चाहिँ पक्षधर राष्ट्रहरू 184 वटा रहेका छन्। यसको चाहिँ बैठकहरू हुन्छ हैन। साइटिसको बैठक सम्मेलन चाहिँ आयोजना कहिले हुन्छ त भन्दाखेरि 3-3 वर्षको प्रत्येक 3 वर्षमा चाहिँ यसको के हुन्छ त भन्दाखेरि बैठक सम्मेलन चाहिँ आयोजना हुन्छ है त। यति बुझ्यो भने भइहाल्छ है, धेरै पनि गएर नजाउँ। अब त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, पर्यापर्यटन अन्तर्गत तलका मध्ये कुन पर्दैन भने के भने त भन्दाखेरि पर्यापर्यटन अन्तर्गत तलका मध्ये कुन पर्दैन त भन्दाखेरि पर्वतारोहण हो कि, बीमा पदमार्ग हो कि, औषधि उपचार हो कि, हवाईमार्ग अवलोकन हो त भन्दाखेरि यसको सही आन्सर के हुने भयो? औषधि उपचार है त। अब प्रश्न नम्बर 7 मा रहेको छ, वृक्षारोपण गरिने तरिका सिकाउनका लागि प्रचार प्रसारको कुन माध्यम प्रयोग गर्न प्रभावकारी हुन्छ भने के भन्यो त भन्दाखेरि वृक्षारोपण गरिने तरिका चाहिँ सिकाउनका लागि प्रचार प्रसारको कुन माध्यम चाहिँ प्रभावकारी हुन्छ त भन्दाखेरि टेलिभिजन हो कि, पोस्टर वा फ्लेक्स हो कि, स्थलगत अभ्यास हो कि, माथिका सबै भन्दाखेरि जस्तै मैले तपाईँहरूलाई कुनै कामहरू सिकाएँ होइन, बिरुवा रोप्न मैले अनलाइनबाट यतिबाट यति गर्नु, यतिबाट यति गर्नु भनेर मैले यहाँबाट सिकाएँ, त्यो प्रभावकारी हुन्छ हुँदैन है त। अब मैले गएँ ल एउटा खाडाले यहाँ खन्नुहोस् होइन, अब मैले चाहिँ स्थलमै गएर एउटा खाडाले यहाँ खन्नुहोस् होइन, अर्को यहाँ गर्नुहोस्, त्यसको फेरि यहाँ गर्नुहोस् भनेर हो यसरी डेमो देखाएँ भने चाहिँ एकदमै अरूलाई बुझ्न पनि सजिलो हुन्छ। त्यसैले चाहिँ प्रभावकारी चाहिँ के हुन्छ त भन्दाखेरि स्थलगत अभ्यास है त। प्रश्न नम्बर 7 को अप्सन सी। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, उपभोक्ता समूहमा पदाधिकारीले के गरेमा कसुर गरेको मानिन्छ भने उपभोक्ता समूहमा चाहिँ पदाधिकारीहरूले के गरेको कसुर गरेको मानिन्छ त भन्दाखेरि एमा छ रकम हिनामिना, बीमा छ विधान विपरीत हुने काम हैन, कुनै काम रहेछ विपरीत हुने काम हैन, सीमा छ कार्ययोजना विपरीत कुनै काम, अप्सन डीमा छ माथिका सबै। रकम हिनामिनामा गरे पनि भयो। विधान भनेको के हो त भन्दाखेरि विधान भनेको एउटा कानुन हो है त साथीहरू। यो उपभोक्ता समितिले समूहले बनाएको चाहिँ विधान भनेको एउटा कानुन हो, अथवा कानुन विपरीत काम गरेको हो कि कार्ययोजना विपरीत कुनै काम गरे, यसको चाहिँ के हुने भयो त भन्दाखेरि प्रश्न नम्बर 8 को माथिका सबै है त। अब त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, के अरे सरी 9 मा रहेको छ, पाँच औलेको वैज्ञानिक नाम के हो भने पाँच औलेको वैज्ञानिक नाम के हो त भन्दाखेरि हामीले पाँच औलेको वैज्ञानिक नाम जान्नुभन्दा पहिला हामीले यो पाँच औले चाहिँ के हो त भन्दाखेरि पाँच औलेको कहिले सरकारी दस्तुर सोध्छ हैन, कति हो भनेर। अब पाँच औले अरू प्रत्येकको चाहिँ के हुन्छ त भन्दाखेरि प्रत्येक पर केजीमा हुन्छ है त साथीहरू। के हुन्छ त भन्दाखेरि अरूको चाहिँ पर केजीमा हुन्छ भनेपछि यसको चाहिँ पर पिसमा हुन्छ, प्रत्येक वटामा हुन्छ है त। पाँच औलेको चाहिँ कति हुन्छ त भन्दाखेरि 500 वटा है त, प्रत्येक 500 वटा, एकको चाहिँ 500 चाहिँ राजस्व हुन्छ है त। अब के छ त भन्दाखेरि पाँच औलेको वैज्ञानिक नाम के हो त भन्दाखेरि जगलान रेजिया हो कि हैन, टेक्टोरेजिया हेटेरेजिया हो कि एबेसिस स्पेटिबिलिस हो कि डीमा छ सोर्बिया रोबस्टा हो त भन्दाखेरि पाँच औलेको वैज्ञानिक नाम के हो त? प्रश्न नम्बर 9 को चाहिँ अप्सन बी है त। अब त्यसै गरी जगलान रेजिया कसको हैन ओखरको, त्यो तपाईहरुलाई थाहा नै होला हैन, फेरि पनि म नयाँ प्रश्नमा समेट्ने नै छौँ। अब के छ त भन्दाखेरि प्रश्न नम्बर 10 मा के छ त भन्दाखेरि मध्यवर्ती क्षेत्र भनेको के हो हैन, मध्यवर्ती क्षेत्र भनेको के हो त भन्दाखेरि एमा छ निकुञ्ज आरक्षणसँग जोडिएको वरिपरिको क्षेत्र हो कि, बीमा छ निकुञ्ज आरक्षणसँग नजोडिएको वरिपरिको क्षेत्र हो कि, सीमा छ कृषि बाली लगाउन तोकिएको क्षेत्र हो कि, अप्सन डीमा छ माथिका सबै। भन्दाखेरि यो चाहिँ यस्तो हो, जस्तै मानौँ यो एउटा राष्ट्रिय निकुञ्ज भयो हैन, अब यसको वरिपरि चाहिँ जोडिएको यो क्षेत्रलाई चाहिँ के भनिन्छ त भन्दाखेरि मध्यवर्ती क्षेत्र भनिन्छ। अहिले मध्यवर्ती कति छन् त भन्दाखेरि पहिला 13 थिए, अहिले 14 चाहिँ मध्यवर्ती क्षेत्र छन्। यसको एन्सर के हुने भयो? निकुञ्ज आरक्षणसँग जोडिएको वरिपरिको क्षेत्र है त। त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, देवदारको वन तलका मध्ये कुन वनमा पाइन्छ भने के भन्यो त भन्दाखेरि देवदारको वन चाहिँ तलका मध्ये कुन वनमा पाइन्छ त भन्दाखेरि अप्सन एमा छ उष्ण, त्यसै गरी अप्सन बीमा छ उपोष्ण, त्यसै गरी सीमा छ शीतोष्ण, त्यसै गरी डीमा छ हिमाली। भन्दाखेरि यसको सही एन्सर के हुने भयो प्रश्न नम्बर 11 को भन्दाखेरि देवदारको वन चाहिँ कहाँ पाइन्छ त भन्दाखेरि शीतोष्ण वनमा चाहिँ पाइन्छ है त। त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, 12 मा के छ त भन्दाखेरि नेपालमा कतिवटा सब डिभिजन वन कार्यालय रहेका छन्? ठ्याक्क तपाईँहरू झुकिनुहुन्छ हैन, सब डिभिजन भनेको छ कि डिभिजन, ट्याक्क क्वेसन नपढेरै हानिहाल्नुहुन्छ हैन, हानिहाल्छौँ हैन। अब त्यसै गरी चाहिँ अब नेपालमा कतिवटा सब डिभिजन वन कार्यालय छन् त भन्दाखेरि सब डिभिजन वन कार्यालय चाहिँ कति हुन् त भन्दाखेरि 528 हुन्, ठिक छ। यो चाहिँ के हो? सब डिभिजन वन कार्यालय हैन। अब डिभिजन वन कार्यालय कति हो त भन्दाखेरि 84, यो डिभिजन वन कार्यालय, यो सब डिभिजन वन कार्यालय 528 चाहिँ सब डिभिजन वन कार्यालय र 84 चाहिँ डिभिजन वन कार्यालय है त। त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, 13 मा के छ त भन्दाखेरि नेपालको एकमात्र शिकार आरक्ष कुन हो भने के भन्यो त भन्दाखेरि नेपालको एकमात्र शिकार आरक्ष। अब यसरी पनि एउटा प्रश्न यहीँ छ। अब कहिलेकाहीँ प्रश्नमा नेपालमा कतिवटा शिकार आरक्ष छन् भनेर आउन सक्छ है, बुझ्नु है कुरो। नेपालमा कतिवटा शिकार आरक्ष रहेछन् भनेपछि कतिवटा रहेछन्? एक। यहाँ प्रश्न भयो भने नेपालको एकमात्र शिकार आरक्ष, एक चाहिँ एकमात्र चाहिँ शिकार आरक्ष रहेछ, त्यो कुन प्रदेशमा पर्दछ त भन्यो। यदि आरक्ष भन्यो भने फेरि यो एकमात्र नभनेर शिकार पनि भरेन हैन। नेपालमा कति आरक्ष छन् भन्यो भने कति हुन्छ त भन्दाखेरि 2 है, बुझ्नु होला। एउटा शिकार आरक्ष, एउटा वन्यजन्तु आरक्ष हैन, दुईवटा हुन्। तर नेपालमा कति वन्यजन्तु आरक्ष छन् भन्यो भने फेरि एउटै मात्रै। नेपालमा शिकार आरक्ष कति छन् भन्यो भने एउटै मात्रै छ हैन। तर नेपालमा आरक्ष कति छन् भन्यो भने दुईवटा, एउटा शिकार ढोरपाटन शिकार आरक्ष, अर्को कोशीटापु वन्यजन्तु आरक्ष हैन। अब नेपालको एकमात्र शिकार आरक्ष चाहिँ कुन प्रदेशमा पर्दछ त भन्दाखेरि गण्डकीमा पर्दछ कि कोशीमा पर्दछ कि लुम्बिनीमा पर्दछ कि कर्णालीमा पर्दछ त भन्दाखेरि हाम्रो गण्डकीमा पर्दछ, त्यो हो ढोरपाटन शिकार आरक्ष है त। वन्यजन्तु आरक्ष चाहिँ कोशी प्रदेशमा पर्छ है त, थाहा पाइराख्नु होला। अब त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, 14 मा के छ त भन्दाखेरि छायानाथ राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ? एकदमै नयाँ प्रश्न हो हैन, एकदमै फ्रेस प्रश्न चाहिँ यो हो। यो क्वेसन एकदमै महत्त्वपूर्ण छ हैन, भिभिआई गरिहालौँ। यो जुन प्रदेशमा खुल्छ प्याट्टै अगाडि आउने भनेको यही क्वेसन हो है त। छायानाथ राष्ट्रिय निकुञ्जको कुन जिल्लामा पर्दछ त भन्दाखेरि एमा छ डोल्पा, बीमा छ मुगु, सीमा छ हुम्ला, डीमा छ माथिका सबै भन्दाखेरि चाहिँ छायानाथ राष्ट्रिय निकुञ्ज हाम्रो कहाँ पर्छ? मुगुमा पर्दछ हैन। यसको क्षेत्रफल कति छ? हामीले क्षेत्रफल पनि थाहा पाउनु पर्यो हैन। 843 के छ? क्षेत्रफल छ। यो कहिले यो राजपत्रमा प्रकाशन भएको हो? भदौ कहिले? 23 हैन। कहिलेको 23? 82 को 23 हैन। 2082 भदौ कति? 23 है त। 82 भदौ 23 गते चाहिँ प्रकाशन। यो चाहिँ कुन गाउँपालिकामा छ त भन्दाखेरि कार्मारोङ गाउँपालिकामा है त। मुगुको कार्मारोङ गाउँपालिकामा चाहिँ छायानाथ राष्ट्रिय निकुञ्ज रहेको छ है त। यति कुरा चाहिँ तपाईहरुले बुझ्नुहोला। अब त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ। 15 मा के छ त भन्दाखेरि कस्तुरी मृगको वैज्ञानिक नाम के हो भने के भन्ने त भन्दाखेरि कस्तुरी मृगको वैज्ञानिक नाम के हो? एमा छ प्यान्थेरिया टिग्रिस, बीमा छ सर्भस डुबोलेसिली हैन, सीमा छ युनिका युनिका, डीमा छ मोसिहोस क्रिरोगास्टर भनेको के छ त भन्दाखेरि प्रश्न नम्बर 15 को चाहिँ सही आन्सर के हुने भयो हाम्रो? 15 को चाहिँ अप्सन डी चाहिँ हाम्रो सही आन्सर हुने भयो है त। कस्तुरी मृगको वैज्ञानिक नाम चाहिँ अप्सन डी। अब त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ। 16 मा के छ त भन्दाखेरि नेपालमा जम्मा कतिवटा संरक्षित क्षेत्र छन् भने के भने त भन्दाखेरि नेपालमा चाहिँ जम्मा है त टोटल कतिवटा संरक्षित क्षेत्र छन् त भन्दाखेरि एमा छ 13, त्यसै गरी बीमा छ 20, सीमा छ 21, डीमा छ 6 भन्दाखेरि चाहिँ नेपालमा चाहिँ जम्मा चाहिँ कतिवटा संरक्षित क्षेत्र छन् त भन्दाखेरि 21वटा संरक्षित क्षेत्र रहेका छन् है त। अब त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ। 17 मा के छ त भन्दाखेरि बिउ छर्नु अघि कुन बिउलाई तातो पानीमा डुबाइन्छ भने के छ त भन्दाखेरि बिउ छर्नु अघि चाहिँ कुन बिउलाई चाहिँ तातो पानीमा डुबाइन्छ त भन्दाखेरि एमा छ साल, बीमा छ टिक, सीमा छ सिसौँ, डीमा छ चाप है त। यसको सही आन्सर के हुन्छ त भन्दाखेरि छर्नु अघि चाहिँ बिउ छर्नु अघि चाहिँ तातो पानीमा डुबाउने चाहिँ टिक हो है त, अप्सन बी। त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ। 18 मा के छ त भन्दाखेरि वनको विकासमा अवसर नपाएका वर्गलाई के भनिन्छ भने के भन्यो त भन्दाखेरि वनको विकासमा अवसर नपाएको वर्गलाई के भनिन्छ त भन्दाखेरि एमा छ वञ्चित वर्ग, बीमा छ समावेशी, सीमा छ मध्यम हैन, माध्यम छ मध्यम है त, डीमा छ धनी भन्दाखेरि चाहिँ वनको विकासको अवसर नपाएको वर्गलाई चाहिँ वञ्चित वर्ग भनिन्छ है त। 18 को अप्सन ए। त्यसै गरी वन डढेलो नियन्त्रणका लागि के कार्य गर्नु हुँदैन भने अब के भन्यो त भन्दाखेरि वन डढेलो है त, एकदमै महत्त्वपूर्ण प्रश्न हो पनि हो हैन। वन डढेलोबाट एउटा क्वेसन चाहिँ 100% आउँछ है त। अब वन डढेलो नियन्त्रण हैन, वन डढेलो चाहिँ नियन्त्रण चाहिँ कहिले आएको त भन्दा वन डढेलो नियन्त्रण कहिले हो हैन, कहिले हो त भन्दाखेरि कहिले हो तपाईँहरूलाई थाहा छ, थाहा होला नि हैन, कमेन्ट गर्दै गर्नु होला। वन डढेलो कहिले आएको हो हैन, कहिले हो त भन्दाखेरि वन डढेलो 2000 कहिले 2067 है त। वन डढेलो चाहिँ 2067, वन अतिक्रमण 2068 हैन। अब वन डढेलोको कतिवटा रणनीति छन्? 5वटा रणनीति छन् हैन, कतिवटा? 5वटा। अब के छ त भन्दाखेरि प्रश्न नम्बर 19 ले वन डढेलो नियन्त्रणका लागि के कार्य गर्नु हुँदैन भन्यो। एमा छ झाडी सफाई, बीमा छ हेरालु परिचालन हैन, सीमा छ वनमा चुरोट ठुटा फाल्ने, डीमा छ अग्निरेखा निर्माण गर्ने भन्दाखेरि वन डढेलो नियन्त्रणको लागि के गर्नु हुँदैन त भन्दाखेरि हामीले वनमा चुरोटको ठुटा फाल्न हुँदैन है त। त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ। 20 मा के छ त भन्दाखेरि नेपालमा हालसम्म तलको कुन प्रकारको वनहरूले सबैभन्दा बढी क्षेत्रफल ओगटेको छ भने के भन्यो त भन्दाखेरि नेपालमा चाहिँ हालसम्म तलका मध्ये कुन प्रकारको वनले चाहिँ सबैभन्दा बढी क्षेत्रफल ओगटेको छ त भन्दाखेरि कुन वनले हो? अप्सन एमा छ सामुदायिक वन, बीमा छ कबुलियती वन, सीमा छ धार्मिक वन र डीमा छ साझेदारी वन भन्दाखेरि चाहिँ नेपालमा चाहिँ सबैभन्दा बढी क्षेत्रफल ओगटेको चाहिँ के हो त भन्दाखेरि धार्मिक वनले चाहिँ सामुदायिक वनले चाहिँ ओगटेको छ। अब सामुदायिक वनको पनि एक दुईवटा कुरा भन्दाखेरि इम्पोर्टेन्ट कुरा हैन, अब सामुदायिक वनको सुरुवात चाहिँ विक्रम सम्वत कहिलेदेखि आएको त भन्दाखेरि 2035 साल है। कहिले काहीँ प्रश्नमा के आउन सक्छ त भन्दाखेरि सामुदायिक वनको सुरुवात विक्रम सम्वत हैन 2035 सालदेखि आएको। अब प्रश्नले कसरी सोध्छ त भन्दाखेरि सामुदायिक वन हैन वनको सुरुवात चाहिँ कहिलेदेखि आएको भनेर प्रश्न आउन सक्छ। त्यो आयो भने कहिले भने भयो 2035 सालदेखि चाहिँ के भएको त भन्दाखेरि सामुदायिक वनको सुरुवात भएको हो। अब यो सामुदायिक वन चाहिँ वन ऐन 2076 को कति परिच्छेदमा हैन कति दफामा व्यवस्था गरिएको छ भने प्रश्न आउन सक्छ। अब कहिलेकाहीँ अब प्रश्नमा के आउला त भन्दाखेरि वन ऐन 2076 अनुसार सामुदायिक वन हैन वन ऐनको कति 2076 को कति दफामा उल्लेख गरिएको छ हैन आइदिन सक्छ। अब परिच्छेद आइदिन सक्छ। त्यसरी हामीलाई त थाहा पाइराख्नु पर्यो हैन। अब सबैभन्दा ठुलो बढी क्षेत्रफल ओगटेको सामुदायिक वन मात्रै भनेर थाहा काम लाग्यो त लागेन हैन। त्यो भित्र पनि हामीले जान्नुपर्ने चाहिँ कुराहरू छन् है त। अब सामुदायिक वनको चाहिँ वन ऐनको चाहिँ परिच्छेद कति 5, परिच्छेद 5 है दफा 18 मा चाहिँ के गरेको छ त भन्दाखेरि सामुदायिक वनको चाहिँ व्यवस्था गरिएको छ। अब सामुदायिक वनले चाहिँ उपभोक्ता समूहलाई हस्तान्तरण गर्नु पर्यो, ठिक छ। अब उपभोक्ता समूहलाई चाहिँ सामुदायिक चाहिँ वन चाहिँ कसले हस्तान्तरण गर्छ त भन्दाखेरि डिभिजन वन कार्यालयले चाहिँ डिभिजन वन अधिकृतले चाहिँ हस्तान्तरण गर्दछ है त। अहिले मोटामोटी चाहिँ तपाईँहरूले यति कुरा चाहिँ थाहा पाइराख्नु होला। अब त्यसै गरी प्रश्न नम्बर 21 मा छ, नेपालमा हालसम्म तलका मध्ये कुन प्रकारको वनले सबैभन्दा कम क्षेत्रफल ओगटेको छ भने अघि के भन्यो धार्मिक के अरे बढी ओगटेको भन्यो हैन। त्यसै गरी के भन्यो त भन्दाखेरि सबैभन्दा कम चाहिँ कुन वनले ओगटेको छ त भन्दाखेरि सामुदायिक वन हो कि हैन, त्यसै गरी अर्को छ कबुलियती वन हो कि, त्यसै गरी धार्मिक वन हो कि, त्यसै गरी साझेदारी वन हो त भन्दाखेरि यो चाहिँ सबैभन्दा धेरै के अरे कम ओगटेको चाहिँ धार्मिक वनले चाहिँ के गरेको छ ओगटेको छ है त। प्रश्न नम्बर 21 को के हुने भयो धार्मिक वन। अब यसको पनि कहिलेकाहीँ परिच्छेद दफा सोध्न सक्छ है त। अब यो सोधियो भने के हुन्छ त भन्दाखेरि वन ऐनको चाहिँ परिच्छेद 8, ठिक छ, वन ऐनको परिच्छेद 8 र दफा कतिमा त भन्दाखेरि 28 मा चाहिँ धार्मिक वनको व्यवस्था गरिएको छ। मोटामोटी चाहिँ तपाईँहरूले यति कुरा चाहिँ बुझ्न एकदमै जरुरी छ है त। अब यदि कोही नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला हैन। सुर्खेतभित्रै हुनुहुन्छ भने पनि हाम्रो सिद्धनाथ टेक्निकल कलेजमा चाहिँ नयाँ क्लास चाहिँ वन रक्षकको भइरहेको छ। तपाईँहरू चाहिँ आएर चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ है त। सम्पर्क गर्नको लागि चाहिँ 98 48 0 8 8 6 8 7 मा चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि सम्पर्क गर्न सक्नुहुन्छ है त। 98 48 0 8 8 6 8 7 मा। अब त्यसै गरी प्रश्न नम्बर 22 मा छ। 22 मा के छ त भन्दाखेरि सालकको आहारा तलका मध्ये के हो भने के भन्ने त भन्दाखेरि सालकको आहारा तलका मध्ये के हो त भन्दाखेरि एमा छ कमिला, बीमा छ धमिरा, सीमा छ दुवै, डीमा छ कुनै पनि होइन त भन्दाखेरि सालकको चाहिँ आहारा चाहिँ के हो त भन्दाखेरि धमिरा पनि हो र कमिला पनि हो है त। त्यसै गरी प्रश्न नम्बर 23 मा रहेको छ। 23 मा के छ त भन्दाखेरि कच्चा र कच कुन काठबाट बनाइन्छ भने के भन्छ भन्दाखेरि कच्चा र कच चाहिँ कच्चा र कच के अरे कत्था र कच चाहिँ कुन वनबाट काठबाट बनाइन्छ त भन्दाखेरि एमा छ साल, बीमा छ सिसौँ, सीमा छ खयर, डीमा छ सबै। के हुने भयो यसको एन्सर? कत्था र कच चाहिँ कुन काठबाट बनाइन्छ त प्रश्न नम्बर 23 को भन्दाखेरि प्रश्न नम्बर 23 को चाहिँ खयरबाट चाहिँ बनाइन्छ है त। त्यसै गरी प्रश्न नम्बर 24 मा रहेको छ, अन्तर्राष्ट्रिय वन दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय वन दिवस कहिले मनाइन्छ त भन्दाखेरि अप्सन एमा छ मार्च 21, बीमा छ मे 22, सीमा छ जुन 5, डीमा छ जुलाई 29। भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय वन दिवस मार्च 21 मा मनाइन्छ है त। त्यसै गरी प्रश्न नम्बर 25 मा रहेको छ, दिगो वन व्यवस्थापनको राष्ट्रिय मापदण्ड 2081 ले कतिवटा सिद्धान्त परिकल्पना गरेको छ भने। अब फेरि अर्को प्रश्न है, दिगो वन व्यवस्थापन राष्ट्रिय मापदण्ड कहिले आएको, कहिले हैन आएको भन्दाखेरि कहिले रहेछ 2081। हामीले यसरी पनि प्रश्नहरू आफैमा चाहिँ प्रश्न बनाउन सक्नुपर्छ है त। अब के छ त भन्दाखेरि प्रश्नमा दिगो वन व्यवस्थापनको राष्ट्रिय मापदण्ड 2081 ले कतिवटा सिद्धान्त कल्पना गरेको छ त भन्दाखेरि एमा छ 5, बीमा छ 10, सीमा छ 16, डीमा छ 26। भन्दाखेरि चाहिँ हामीले चाहिँ दिगो वन व्यवस्थापन राष्ट्रिय मापदण्डले चाहिँ 5वटा सिद्धान्त चाहिँ परिकल्पना गरेको छ है त। अब त्यसै गरी प्रश्न नम्बर 26 मा रहेको छ। 26 मा के छ त भन्दाखेरि सेन्डीको पुरा रूप के हो? SANDEE को पुरा रूप के हो त भन्दाखेरि अप्सन एमा छ South Asian Network for Development and Environmental Economic त्यसरी बीमा छ South Asian National Department of Ecology and Environment, सीमा छ Society for Agriculture Nature Development and Eco Education, डीमा छ Sustainable Asia Network for Disaster and Environmental Engineering भन्दाखेरि प्रश्न नम्बर 26 को अप्सन ए चाहिँ हाम्रो सही आन्सर हुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 27मा रहेको छ। 27मा के छ त भन्दाखेरि नेपालमा वन्यजन्तु सप्ताह कहिले मनाइन्छ भने नेपालमा वन्यजन्तु सप्ताह कहिले मनाइन्छ त भन्दाखेरि एमा छ वैशाख 1 देखि 7, बीमा छ चैत 1 देखि 7, सीमा छ असोज 1 देखि 7, डीमा छ कुनै पनि होइन त भन्दाखेरि चाहिँ नेपालमा वन्यजन्तु सप्ताह चाहिँ वैशाख 1 देखि 7 मा चाहिँ मनाइन्छ है त। त्यसै गरी प्रश्न नम्बर 28मा रहेको छ, नेपालको कुन भौगोलिक क्षेत्रमा सबैभन्दा बढी वन क्षेत्र रहेको छ भने के गर्ने त भन्दाखेरि नेपालको कुन भौगोलिक क्षेत्रमा सबैभन्दा बढी वन क्षेत्र रहेको छ त भन्दाखेरि एमा छ चुरे, बीमा छ तराई, सीमा छ उच्च पहाड, डीमा छ मध्य पहाड। प्रश्न नम्बर 28 को के हुन्छ यसको सही आन्सर? अप्सन डी मध्य पहाड है त। त्यसै गरी प्रश्न नम्बर 29मा रहेको छ, निजी वन दर्ताको सिफारिसका लागि दिइएको मध्ये कुन निकायमा निवेदन पेश गर्न सकिन्छ? हामीले चाहिँ अब निजी वन भन्ने बित्तिकै त सम्बन्धित स्थानीय तह भन्ने आउँछ होइन। अब त्यहाँ त दर्ता पो गर्ने हो होइन, अब सिफारिस त लिनु पर्यो हो। निजी वन दर्ताको सिफारिसको लागि चाहिँ कुन निकायमा चाहिँ हामीले निवेदन पेश गर्नुपर्दछ त भन्दाखेरि डिभिजन वन कार्यालय हो कि सब डिभिजन वन कार्यालय हो कि सम्बन्धित स्थानीय तह भन्दाखेरि हामीले पढेको छौँ निजी वन दर्ताको लागि होइन डिभिजन वा सब डिभिजन वनको सिफारिसमा सम्बन्धित स्थानीय तहले चाहिँ दर्ता गर्नेछ भनेर होइन, दर्ता गर्दछ भनेर हो। निजी वन दर्ताको सिफारिस चाहिँ डिभिजन वन कार्यालय वा सब डिभिजन वन कार्यालय चाहिँ के गर्छ त भन्दाखेरि सिफारिस पेश गर्नुपर्दछ है त। त्यसै गरी प्रश्न नम्बर 30मा रहेको छ, दिएका मध्ये कुन जिल्लामा दुईवटा डिभिजन वन कार्यालय छैन भने के भन्नु त भन्दाखेरि दिएका मध्ये कुन डिभिजन वन कार्यालयमा दुईवटा के अरे कुन जिल्लामा दुईवटा डिभिजन वन कार्यालय छैन त भन्दाखेरि एमा छ कैलाली, बीमा छ सुर्खेत, सीमा छ रूपन्देही, डीमा छ दाङ। भनेको दुईवटा डिभिजन वन कार्यालय नभएको चाहिँ रूपन्देही है त। त्यसै गरी प्रश्न नम्बर 31मा रहेको छ, प्रदेश वन निर्देशक वन सेवाको कुन समूहको कर्मचारी हो भने अब हामीले ठ्याक्क प्रदेश वन निर्देशक भने त माथिल्लो तहको होइन। अब त्यसले चाहिँ अब हामीले हुन्छ नि त यति नापेको रुखहरू परीक्षण गर्छ, यति गर्छ, हामीले जे पनि प्रदेश वन निर्देशकमा पेश गर्नुपर्छ भन्ने आउँछ नि। हो हामीले त यसले त फरेस्ट रिसर्च भन्ने आउँछ नि त दिमागमा प्याट्ट होइन। अब के छ भन्दाखेरि एमा जनरल फरेस्ट्री, बीमा छ national park and wild life होइन, सीमा छ बोटनी, डीमा छ फरेस्ट रिसर्च भन्दाखेरि चाहिँ प्रदेश वन निर्देशक पनि जनरल फरेस्ट्री समूह अन्तर्गत नै पर्दछ है त। त्यसै गरी प्रश्न नम्बर 32मा रहेको छ, नेपालमा जम्मा संरक्षण क्षेत्र कति रहेका छन् भने नेपालमा चाहिँ जम्मा संरक्षण क्षेत्र कति रहेका छन् त? एमा छ 13, बीमा छ 11, सीमा छ 21, डीमा छ 6 भन्दाखेरि नेपालमा चाहिँ संरक्षण क्षेत्र चाहिँ 6वटा रहेका छन् है त। अब त्यसै गरी वन प्रश्न नम्बर 33मा रहेको छ, वन पैदावार छोटपुर्जीको तलका मध्ये के उल्लेख गरिएको छ हुन्छ भने होइन, छोटपुर्जीमा चाहिँ तलका मध्ये के उल्लेख गरिएको हुन्छ त भन्दाखेरि एमा छ उठाइ लैजाने म्याद, बीमा छ टाँचा र सिलको विवरण, सीमा छ अन्तिम गन्तव्यको बिन्दुको नाम, डीमा छ माथिका सबै भन्दाखेरि के हुन्छ त भन्दाखेरि माथिका सबै है त। त्यसै गरी प्रश्न नम्बर 34मा रहेको छ, तलका मध्ये संरक्षित सरीसृप कुन हो भन्यो है त। एकदमै महत्त्वपूर्ण प्रश्न। तलका मध्ये संरक्षित सरीसृप कुन हो त भन्दाखेरि एमा छ घडियाल गोही, बीमा छ अजिङ्गर, सीमा छ सुनगोरो, अप्सन डीमा छ माथिका सबै। प्रश्न नम्बर 34को चाहिँ तपाईँहरू चाहिँ गर्नुहोला है त, यसको चाहिँ कमेन्ट गर्नुहोला, हामी चाहिँ कमेन्ट मार्फत चाहिँ हेर्नेछौँ है त। त्यसै गरी प्रश्न नम्बर 35मा रहेको छ, वन पैदावार सरी वन प्रचार प्रसारकर्तामा हुनुपर्ने गुण कुन होइन भने के भने त भन्दाखेरि वन प्रचार प्रसारकर्तामा हुनुपर्ने गुण कुन होइन त भन्दाखेरि एमा छ अरूको कुरा नसुन्ने, बीमा छ मिठासपूर्ण बोली, सीमा छ आलोचना समेत सहन सक्ने, डीमा छ साथी बनाउन सक्ने त भन्दाखेरि प्रचार प्रसारकर्तामा हुनुपर्ने गुण कुन होइन त भन्दाखेरि अरूको कुरा नसुन्ने। अब त्यसै गरी प्रश्न नम्बर 36मा रहेको छ, वन संरक्षणको दृष्टिकोणबाट आवश्यक देखिएमा सार्वजनिक सूचना प्रकाशन गरी राष्ट्रिय वनको पुरै वा केही भागमा निश्चित समयका लागि प्रवेश निषेध कसले गर्न सक्दछ त भन्दाखेरि एमा छ प्रदेश वन निर्देशक, बीमा छ प्रमुख जिल्ला अधिकारी, सीमा छ डिभिजनल वन अधिकृत, अप्सन डीमा छ सहायक वन अधिकृत। के हुन्छ होला यसको सही आन्सर? प्रश्न नम्बर 36 को अप्सन सी है त। त्यसै गरी प्रश्न नम्बर 37 मा रहेको छ। 37 मा के छ त भन्दाखेरि माउ रुख भनेको कस्तो रुख हो भने माउ रुख भनेको चाहिँ कस्तो रुख हो त भन्दाखेरि एमा छ सबैभन्दा ठुलो रुख, बीमा छ सबै हाँगामा धेरै बिउ फलेको रुख, सीमा छ सबैभन्दा राम्रो गुण भएको रुख, डीमा छ रोग व्याधि मुक्त बिउ उत्पादन हुने रुख भन्दाखेरि चाहिँ प्रश्न नम्बर 37 को अप्सन डी। त्यसै गरी प्रश्न नम्बर 38 मा रहेको छ। 38 मा के छ त भन्दाखेरि सम्पूर्ण वनको प्रतिनिधित्व गर्ने गरी छुट्याइएको तोकिएको साइजको वनको टुक्रालाई के भनिन्छ भने सम्पूर्ण वनको चाहिँ प्रतिनिधित्व गर्ने चाहिँ गरी छुट्याइएको तोकिएको साइजको वनको टुक्रालाई के भनिन्छ त भन्दाखेरि एमा छ स्याम्पल प्लट, बीमा छ वन मापन क्षेत्र, सीमा छ वन सिमाना चिन्ह, डीमा छ माथिका सबै। जस्तै अब यो हाम्रो यो वन भयो हैन, अब स्याम्पल प्लट भनेको कस्तो भन्दाखेरि हामीले स्याम्पल लिने कि हैन, अब हामीले यहाँ लिने, यहाँ लिने, यहाँ लिने, यहाँ लिने हैन, प्लट प्लट बनाएर चाहिँ यसरी स्याम्पल प्लट लिने चाहिँ के भनिन्छ त भन्दाखेरि स्याम्पल प्लट भनिन्छ। के भने भयो यसको सही आन्सर? स्याम्पल प्लट है त। त्यसै गरी प्रश्न नम्बर 39 मा रहेको छ, जैविक विविधता भन्नाले के बुझिन्छ भने के भन्यो त भन्दाखेरि जैविक विविधता भन्नाले के बुझिन्छ त भन्दाखेरि एमा छ पारिस्थितिकी प्रणालीको विविधता, बीमा छ वंशानुगत विविधता, सीमा छ प्रजातीय विविधता, डीमा छ माथिका सबै भन्दाखेरि चाहिँ प्रश्न नम्बर 39 को माथिका सबै। त्यसै गरी प्रश्न नम्बर 40 मा रहेको छ। 40 मा के छ त भन्दाखेरि रोगी वा घाइते वन्यजन्तुको औषधि उपचार स्याहार सुसार गर्नका लागि स्थापना गरिएको अस्पताललाई के भनिन्छ भने के भन्छ भन्दाखेरि रोगी वा वन्यजन्तुको औषधि उपचार हैन, त्यसै गरी स्याहार सुसार गर्नको लागि स्थापना गरिएको अस्पताललाई के भनिन्छ त भन्दाखेरि एमा छ जनावर अस्पताल, बीमा छ भेटनरी अस्पताल, सीमा छ वन्यजन्तु अस्पताल, डीमा छ माथिका सबै भन्दाखेरि चाहिँ हामीले ठ्याक्क गाउँतिर सुनेको हुन्छ नि हैन, अब कतै गोरु बिरामी भयो ल ए भेटनरीमा गएर औषधि ल्याउनु पर्छ हैन, अब भैँसी बिरामी भयो भेटनरीबाट सुई हाल्न बोलाउनु पर्छ भन्ने हुन्छ हैन, त्यो होइन है त। हाम्रो चाहिँ रोगी वा घाइते वन्यजन्तुको चाहिँ औषधि उपचार गर्न स्याहार सुसार गर्नको लागि स्थापनाको अस्पताल चाहिँ वन्यजन्तु अस्पताल हो है त। त्यसै गरी प्रश्न नम्बर 41 मा रहेको छ। 41 मा के छ त भन्दाखेरि वन व्यवस्थापन योजनामा कस्तो वन सम्वर्धनका उपाय संलग्न हुन पर्दछ त भने के भन्छ भन्दाखेरि वन व्यवस्थापन योजनामा कस्तो वन सम्वर्धन उपाय संलग्न गर्नुपर्दछ त भन्दाखेरि एमा छ बिरुवा उत्पादन, बीमा छ वृक्षारोपण योजना, सीमा छ दिगो वन व्यवस्थापन, डीमा छ माथिका सबै भन्दाखेरि चाहिँ प्रश्न नम्बर 41 को के हुन्छ त भन्दाखेरि वन व्यवस्थापन योजना कस्तो वन सम्वर्धनका उपाय संलग्न हुन्छन् त भन्दाखेरि प्रश्न नम्बर 41 को के हुने भयो हाम्रो सही आन्सर? कमेन्ट गर्नु होला हैन, हामी कमेन्ट मार्फत पनि हेर्ने छौँ। प्रश्न नम्बर 41 को के हुन्छ त भन्दाखेरि माथिका सबै है त। त्यसै गरी प्रश्न नम्बर 42 मा रहेको छ। 42 मा के छ त भन्दाखेरि मौखिक अनुरोधको आधारमा पनि लिन सकिने विधा कुन हो भने के भन्यो त भन्दाखेरि मौखिक अनुरोधका आधारमा पनि लिन सकिने विधा कुन हो त भन्दाखेरि एमा छ घर विधा, बीमा छ पर्व विधा, सीमा छ व्यापारी विधा, डीमा छ बी र सी दुवै भन्दाखेरि चाहिँ मौखिक अनुरोधमा पनि लिन सकिने विधा चाहिँ पर्व विधा र व्यापारी विधा हो है त। त्यसै गरी प्रश्न नम्बर 43 मा रहेको छ। 43 मा के छ त भन्दाखेरि बिरुवा रोपे वा उम्रेदेखि परिपक्व भई उपयोग गर्न लायक हुँदासम्मको अवधिलाई के भनिन्छ त भन्दाखेरि रोपेदेखि हैन, रोपे वा उम्रेदेखि हैन, रोप्यो त्यसपछि उम्रेदेखि परिपक्व भई उपयोग गर्न लायक भनेपछि त हाम्रो के हुने भन्दाखेरि पुनरुत्पादन अवधि पनि भनिन्न हैन, कटान अवधि पनि भनिन्न, बाली चक्र, माथिका सबै भन्दाखेरि बाली चक्र है त। त्यसै गरी प्रश्न नम्बर 44 मा रहेको छ। 44 मा के छ त भन्दाखेरि वन नियमावली 2079 अनुसार दोस्रो दर्जाको रुख भन्नाले के बुझिन्छ भने वन नियमावली 2079 अनुसार दोस्रो दर्जाको रुख भन्नाले के बुझिन्छ त भन्दाखेरि एमा छ 70% बढी काठ प्राप्त हुने, बीमा छ 50% भन्दा बढी तर 70% भन्दा कम काठ प्राप्त हुने, सीमा छ 10% भन्दा कम काठ प्राप्त हुने, डीमा छ कुनै पनि काठ प्राप्त नहुने। भन्दाखेरि प्रश्न नम्बर 44 को के हुन्छ त भन्दाखेरि के हुने भयो? दोस्रो दर्जाको चाहिँ 50% भन्दा बढी तर 70% सम्म चाहिँ काठ आउनेलाई के भनिन्छ? दोस्रो दर्जा भनिन्छ। अब यो चाहिँ के भयो त भन्दाखेरि पहिलो हैन, यो पहिलो दर्जाको रुख भयो हैन। त्यसपछि यो 10% देखि 50% तेर्सो हैन। अब काठै नआउने भए त चौथो दर्जाको रुख भइहाल्यो। त्यसै गरी प्रश्न नम्बर 45 मा रहेको छ, सती साल प्रजातिको वैज्ञानिक नाम के हो भने के भन्दा भन्दाखेरि सती, हामीले इम्पोर्टेन्ट कुरा सती साल, साल हैन, साल, सती साल र विजय साल, यी तिनटाको चाहिँ वैज्ञानिक नाम, सरकारी दस्तुर, यो चाहिँ तपाईहरुले चाहिँ थाहा पाइराख्नु होला है त। सती साल प्रजातिको वैज्ञानिक नाम के हो त भन्दाखेरि सर्भिया रोबस्टा हो कि हैन। त्यसरी बीमा छ डालबेरिजिया लेटिफोलिया हो कि, सीमा छ पेट्रोकार्पस मार्सिपम हो कि, सीमा छ एसिया क्याचु हैन। कति गाह्रो हुन्छ हैन यो वैज्ञानिक नाम कण्ठ गर्न। यसको सती सालको प्रजातिको वैज्ञानिक नाम के हो त भन्दाखेरि के हुने भयो प्रश्न नम्बर 45 को अप्सन बी है त। प्रश्न नम्बर 46 मा रहेको छ, नर्सरी बेडको चौडाइ कति हुन पर्दछ भने के भन्यो त भन्दाखेरि नर्सरी बेडको चौडाइ चाहिँ कति हुन पर्दछ त भन्दाखेरि एमा छ 2 देखि 3 मिटर, बीमा छ 0 देखि 0.7 मिटर, सीमा छ 1.1 1 देखि 2 मिटर, डीमा छ 1.5 देखि 2 मिटर। भन्दाखेरि प्रश्न नम्बर 46 को चाहिँ के हुन्छ त भन्दाखेरि अप्सन बी त हुन्छ हैन। अब कहिलेकाहीँ के सोधिदिन्छ त भन्दाखेरि नर्सरी बेडको अब यो चौडाइ सोध्यो हैन, अब यसको कहिलेकाहीँ भिरालोपन कति हुन्छ भनेर सोधिन सक्छ हैन। अब यसको चाहिँ कुन मोहडा हैन नर्सरी गर्दा चाहिँ अब 1200 मिटरभन्दा माथि भएको कता मोहडा फर्काउनुपर्छ, त्योभन्दा तल कता मोहडा फर्काउनुपर्छ हैन। अब एक मोहडादेखि अर्को मोहडासम्मको दूरी कति हुनुपर्छ हैन, त्यो पनि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि तपाईहरुले बिस्तारै आउने प्रश्नहरूमा समेट्ने नै छौँ है त। त्यसैले हाम्रो चाहिँ भिडियो हेर्न चाहिँ नछुटाउनु होला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नछुटाउनु होला है त। अब के छ त भन्दाखेरि प्रश्न नम्बर 47 ले के भन्यो त भन्दाखेरि डालेघाँसका लागि वृक्षारोपण गर्दा दुईवटा खाडलको दूरी कति हुन्छ भने के भन्यो त भन्दाखेरि डालेघाँसका लागि वृक्षारोपण गर्दा दुईवटा खाडलको दूरी कति हुन्छ त भन्दाखेरि 2.5 इन्टु 2.5 मिटर हो कि हैन, 5 इन्टु 5 मिटर हो कि, 4 इन्टु 4 मिटर हो कि, 3 इन्टु 3 मिटर भन्दाखेरि यसको चाहिँ डालेघाँसको लागि जस्तै एउटा यो खाडल मानौँ, एउटा यो खाडल भयो हैन, अर्को यो खाडल भयो, यो डालेघाँस रोप्नु पर्यो, यसको बिचको दूरी कति हुनुपर्छ त भन्दाखेरि 5 इन्टु 5। तर है बुझ्नु है, तर यदि नेपालमा सामान्यतया वृक्षारोपणका लागि हैन खाडलको दूरी कति हुनुपर्छ त भन्दाखेरि कति हुनुपर्छ, के डालेघाँसहरू केही भएन भने के हुन्छ त भन्दाखेरि 2.5 इन्टु 2.5 मिटरको दूरीमा चाहिँ सामान्यतया वृक्षारोपण गरिन्छ है त। तर डालेघाँसको हकमा 5 इन्टु 5, यति चाहिँ बुझ्नु होला है त। त्यसै गरी प्रश्न नम्बर 48 मा रहेको छ, साइटिस ऐन अनुसार सङ्कटापन्न वन्यजन्तु वा वनस्पति वा सोको नमुना दर्ता नगरेमा अनुमति नलिई नमुनाको हक हस्तान्तरण वा नामसारी गराएमा कस्तो सजायको व्यवस्था गरिएको छ भन्दाखेरि एमा छ 50,000 देखि 1 लाखसम्म जरिवाना, बीमा छ 6 महिनादेखि 1 वर्षसम्म कैद, सीमा छ 1 लाखसम्म जरिवाना, डीमा छ ए र बी दुवै। भन्दाखेरि चाहिँ प्रश्न नम्बर 48 को के हुन्छ त भन्दाखेरि अप्सन ए 50,000 देखि 1 लाखसम्म जरिवाना है त। अब त्यसै गरी प्रश्न नम्बर 49 मा रहेको छ। 49 मा के छ त भन्दाखेरि हिरासतमा राख्नु नपर्ने कारण कुन हो भने के भन्दाखेरि हिरासतमा चाहिँ राख्नु नपर्ने कारण कुन हो त भन्दाखेरि एमा छ अरू अपराधबाट हुनबाट रोक्न, बीमा छ अभियुक्त भाग्न सक्ने सम्भावना रोक्न, सीमा छ प्रमाण लोप गर्न, नाश गर्न वा गायब गर्नबाट रोक्न, डीमा छ दोषी प्रमाण नभएमा हैन। दोषी प्रमाण नभएमा चाहिँ हिरासतमा राख्न उचित हुँदैन हैन। हिरासतमा राख्नु नपर्ने कारण चाहिँ दोषी प्रमाण नभएमा है त। 49 को डी। अब त्यसै गरी प्रश्न नम्बर 50 मा रहेको छ। 50 मा के छ त भन्दाखेरि वन ऐन 2076 अनुसार कसुरदारलाई भाग्न सहयोग गरेमा के सजाय हुन्छ भने के भने त भन्दाखेरि कसुरदारलाई भाग्न सजाय गरेमा चाहिँ भाग्न सहयोग गर्नेलाई के सजाय हुन्छ त भन्दाखेरि के हुन्छ? एमा छ केही सजाय हुँदैन हैन, बीमा के छ त भन्दाखेरि 1 वर्ष कैद हैन। त्यसै गरी अप्सन अर्को सीमा छ कसुरदारलाई हुने कसुरदारलाई हुने सरहको सजाय, डीमा छ कसुरदारलाई हुने सजायको आधा सजाय भन्दाखेरि यसको के हुन्छ कमेन्ट गर्दै गर्नुहोला हैन। मैले चाहिँ कमेन्ट मार्फत पनि तपाईहरुको चाहिँ हेर्नेछु है त। अब यसको के हुन्छ त भन्दाखेरि अब भाग्न सहयोग गर्ने है त, भाग्न सहयोग गर्ने उद्योग गर्ने फरक फरक हुन्छन् है त। अब भाग्न सहयोग गर्नेलाई के हुन्छ त भन्दाखेरि वन ऐन 2076 चाहिँ 76 अनुसार, वन ऐन 2076 अनुसार कसुरदारलाई भाग्न सहयोग गरेमा के सजाय हुन्छ त भन्दाखेरि कसुरदारलाई हुने सरह सजाय हुन्छ है त। अब अर्को के छ त भन्दाखेरि अब उद्योग गर्नेलाई है त, उद्योग गर्नेलाई हैन, मतियारलाई हैन, यो त के भयो त भन्दाखेरि भाग्न सहयोग गर्ने भयो हैन। अब मतियार वा दुरुत्साहन तथा मिलेमत्तो गर्नेलाई चाहिँ कति हुन्छ आधा सजाय है त। मिलेमत्तो गर्ने दुरुत्साहन दिनेलाई चाहिँ के हुन्छ त भन्दाखेरि आधा सजाय। अब त्यो मिलेमत्तो भनेको के हो त भन्दाखेरि दुईजना मिलेर गयो हैन, दुरुत्साहन ल त जा है, त यसलाई मार, यसलाई लखेट, यसको अखेट पारले हो, त्यस्तोलाई के गरिन्छ त भन्दाखेरि आधा सजाय हुन्छ। तर चाहिँ भाग्न सहयोग गर्ने, ल मैले उताबाट गस्ती टोली आइरहेछ, मैले त्यसलाई भगाइदिएँ हो, त्यसलाई भाग्नेलाई चाहिँ के हुने भयो त भन्दाखेरि कसुरदार सरह सजाय हुने भयो हैन। अब कसुरको उद्योग गर्नेलाई, अब उद्योग गर्नेलाई चाहिँ कस्तो सजाय हुन्छ त भन्दाखेरि कसुरको उद्योग गर्ने संरक्षित वन्यजन्तुको हकमा चाहिँ, अब संरक्षित वन्यजन्तुको हकमा है त, कसुर गर्नेलाई चाहिँ कसुर उद्योग गर्नेलाई संरक्षित वन्यजन्तुको हकमा चाहिँ कसुरदार सरह के गरिन्छ सजाय गरिन्छ र अन्यको हकमा चाहिँ आधा सजाय हुन्छ है त। यति चाहिँ मोटामोटी तपाईहरुले बुझ्नुपर्ने कुराहरू छ है त। त्यसै गरी प्रश्न नम्बर 51 मा रहेको छ। 51 मा के छ त भन्दाखेरि चोरी शिकार अवैध हैन, सरी चोरी शिकार अवैध कारोबारमा संलग्न मानिसलाई जाहेरी प्रतिवेदन सहित कार्यालयमा मुद्दा हेर्ने अधिकारी समक्ष पेश गरेमा कार्यालयले सबैभन्दा पहिले के गर्नुपर्छ भन्यो। एमा छ अनुसन्धान अधिकृतले निजहरूको बयान लिनुपर्छ, बीमा भन्यो थुनचेक आदेश थुनुवा पर्ची जारी गर्नुपर्दछ, सीमा भन्यो अनुसन्धान अधिकृत नियुक्ति र आदेश गर्नुपर्दछ, डीमा छ माथिको कुनै पनि होइन त भन्दाखेरि प्रश्न नम्बर 51 को अप्सन सी है त सही आन्सर। त्यसै गरी प्रश्न नम्बर 52 मा रहेको छ छत्र घनत्व नाप्न प्रयोग गरिने यन्त्र तलका मध्ये कुन हो भने के भन्यो त भन्दाखेरि छत्र घनत्व नाप्न प्रयोग गरिने तलका मध्ये यन्त्र कुन हो त भन्दाखेरि एमा छ हिप्सोमिटर, बीमा छ डेन्ड्रोमिटर, सीमा छ डेन्सियोमिटर, डीमा छ क्लिनोमास्टर भन्दाखेरि यसको सही आन्सर डेन्सियोमिटर है त। अब त्यसै गरी प्रश्न नम्बर 53 मा छ बिडी बनाउन कुन वनस्पतिको पात प्रयोग गरिन्छ भने बिडी बनाउन चाहिँ कुन वनस्पतिको पात प्रयोग गरिन्छ त भन्दाखेरि खैर हो कि, बीमा छ तेन्तु हो कि, सीमा छ लौटसल्ला हो कि, डीमा छ साल भन्दाखेरि बिडी बनाउन चाहिँ कसको प्रयोग गरिन्छ त भन्दाखेरि तेन्तुको प्रयोग गरिन्छ है त। अब 54 मा छ नेपालको पुरानो वन संरक्षण क्षेत्र कुन हो भन्यो के भन्यो त भन्दाखेरि यो कर्णाली तयार गर्ने साथीहरूलाई एकदमै महत्त्वपूर्ण प्रश्न है, धेरै धेरै महत्त्वपूर्ण प्रश्न हो यो। कर्णाली प्रदेशको चाहिँ जसले तयार गर्नुहुन्छ हैन, कसले चाहिँ कर्णाली प्रदेश कहिले खुल्ला हैन, कहिले भ्याकेन्सी खुल्ला र लगाउँला हैन, त्यो हतार हुनुहुन्छ, यो प्रश्न चाहिँ भुल्नै भएन है त। नेपालको पुरानो वन संरक्षण क्षेत्र चाहिँ के हो त भन्दाखेरि काँक्रे बिहार हो हैन। अब सबैभन्दा सानो वन संरक्षण क्षेत्र पनि के हो त भन्दाखेरि काँक्रे बिहार नै हो है त। सबैभन्दा ठुलो वन के अरे पुरानो पनि यही हो हैन, सबैभन्दा सानो पनि यही नै हो है। यो कहाँ पर्दछ भन्दाखेरि जिल्ला सुर्खेतमा पर्दछ, त्यो तपाईहरुलाई थाहै होला हैन, सुर्खेतमा पर्दछ। यो चाहिँ तपाईहरुले चाहिँ बुझ्न चाहिँ एकदमै जरुरी छ है। कर्णाली प्रदेशमा भएको एउटा मात्रै वन संरक्षण क्षेत्र हो है त। कर्णाली प्रदेशमा कतिवटा वन संरक्षण क्षेत्र छन् भनेर आइदिन सक्छ, एउटा वन संरक्षण क्षेत्र होइन। अब जिल्ला चाहिँ कहाँ पर्छ? सुर्खेतमा हैन। यसको वनको क्षेत्रफल कति छ त भन्दाखेरि कति छ? 175 हेक्टर छ। अब हैन, यो चाहिँ कहिले स्वीकृत भएको त भन्दाखेरि 2068 8 महिना 14 गते। काँक्रे बिहार चाहिँ कहिले हो त भन्दाखेरि 2068 कति 8 महिना 14 गते चाहिँ स्वीकृत भएको है त। स्थापना चाहिँ 2059 1 महिना 30 गते भएको है त। यसको मोटामोटी यति थाहा पाएर र सबैभन्दा पुरानो ठुलो चाहिँ बसन्ता हो है त। यो चाहिँ बसन्ता सबैभन्दा ठुलो। त्यसरी प्रश्न नम्बर 55 मा रहेको छ नेपालमा हाल हिउँ चितुवाको सङ्ख्या कति रहेको छ? एमा छ 397, बीमा छ 498 हैन, त्यसै गरी सीमा छ 200, डीमा छ 400 भन्दाखेरि चाहिँ के हुने भयो यसको सही आन्सर? प्रश्न नम्बर 55 को 397 है त। त्यसै गरी प्रश्न नम्बर 56 मा रहेको छ। 56 मा के छ त भन्दाखेरि वन नियमावली 2079 अनुसार खैर जराको ठुटाको मूल्य कति हो भने एमा छ 33 प्रति केजी हैन, बीमा छ 1000 प्रति क्युफिट, सीमा छ 40 प्रति केजी, डीमा छ माथिका सबै। यसको सही आन्सर 40 प्रति केजी है त। अब त्यसै गरी प्रश्न नम्बर 57मा रहेको छ। 57मा के छ त भन्दाखेरि सब डिभिजन वन कार्यालय प्रमुखलाई के भनिन्छ भने सब डिभिजन कार्यालय प्रमुखलाई चाहिँ के भनिन्छ त भन्दाखेरि डिभिजनल वन अधिकृत भनिन्छ कि सहायक डिएफओ भनिन्छ कि सब डिभिजन अधिकृत भनिन्छ कि वन अधिकृत भनिन्छ त भन्दाखेरि डिभिजन वन कार्यालय प्रमुखलाई चाहिँ वन अधिकृत भनिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 58मा रहेको छ, प्रदेश निजामती सेवाको कर्मचारी व्यवस्थापन गर्न प्रमुख निकाय कुन हो भन्दाखेरि एमा छ सङ्घीय मन्त्री परिषद, बीमा छ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सीमा छ प्रदेश सभा, डीमा छ प्रदेश मन्त्री परिषद। भन्दाखेरि अप्सन बी। मैले यस्तो कुरालाई धेरै व्याख्या गरिनँ होइन, मैले बुझाउनु पर्ने कुरालाई चाहिँ तपाईँहरूलाई एकदमै सजिलो तरिकाले बुझाइरहेको हुन्छु होइन। धेरै कुरा चाहिँ अब तपाईँहरूले आफै पनि बुझ्नुहुन्छ। त्यसै गरी प्रश्न नम्बर 59मा रहेको छ, वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र सन् 2022देखि 2024सम्मको भूक्षेत्रका तथ्याङ्क र भूक्षेत्रको परिवर्तन प्रतिवेदन सन् 2024मा प्रकाशित गरेको रिपोर्ट अनुसार नेपालको बुट्यान क्षेत्र कति छ त भन्दाखेरि कति छ 2.70 होइन, 2.70 र 43.38 गरेर चाहिँ जम्मा चाहिँ कति छ त भन्दाखेरि 46.08 चाहिँ जम्मा वनको क्षेत्रफल रहेको छ है त। अब त्यसै गरी प्रश्न नम्बर 60मा रहेको छ, आजको अन्तिम प्रश्न पनि। 60मा के छ त भन्दाखेरि संरक्षित क्षेत्रभित्र अनुज्ञापत्र नलिई संरक्षित पन्छी बाहेक अन्य पन्छी शिकार गरी मारेमा वा घाइते बनाएमा कस्तो सजाय हुन्छ भने एमा छ 15,000देखि 30,000सम्म जरिवाना वा 3 महिनादेखि 9 महिनासम्म कैद वा दुवै। त्यसै गरी अप्सन बीमा छ 2000 के अरे 20,000देखि 50,000सम्म जरिवाना वा 6 महिनादेखि 1 वर्षसम्म कैद होइन। त्यसै गरी सीमा छ 20,000देखि 50,000सम्म जरिवाना वा 6 महिनादेखि 1 वर्षसम्म कैद वा दुवै। डीमा छ 20,000देखि 50,000सम्म जरिवाना वा 3 महिनादेखि 1 वर्षसम्म कैद वा दुवै भन्दाखेरि प्रश्न नम्बर 60को पनि चाहिँ तपाईँहरूलाई चाहिँ छोडिदिएँ होइन। तपाईँहरूले चाहिँ 60को र कति 34को चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला। आजको प्रश्न यति छ। यदि तपाईँहरू चाहिँ फेरि पनि भन्न चाहेँ हाम्रो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला होइन। र यदि पढ्न चाहनुहुन्छ भने हाम्रो सिद्धनाथ टेक्निकल कलेज सुर्खेत रङ्गशाला लाइन पूर्व गेटमा चाहिँ तपाईँहरू आएर क्लासहरू लिन सक्नुहुनेछ।